जय मसीह सम्पूर्ण प्रभुका जनहरूमा हामी ख्रीष्टका सेना युट्युब च्यानलबाट हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ। आज फेरि पनि प्रभुको वचनबाट यहाँहरूसँग के कुरा म बोल्न गइरहेको छु अनि विशेष आज मेरो वचनको टपिक रहेको छ के हामी परमेश्वरलाई प्रेम गर्दछौँ। यहाँनिर तपाईँले पहिलो यूहन्ना 4 अध्यायमा आएर हेर्नुभयो भनेदेखिलाई प्रेमको विषयमा वर्णन गरिएको छ, हैन? प्रेमको विषयमा। अनि यहाँबाट मैले पढ्दै गर्दाखेरि, अध्ययन गर्दै गर्दाखेरि मेरो हृदयमा एउटै कुराले हिट गर्दै थियो कि हामीले चाहिँ परमेश्वरलाई प्रेम गरेका छौँ, हैन? धेरैचोटि हामी आफ्नो मुखले भन्ने गर्छौँ, म प्रभुलाई प्रेम गर्छु, म परमेश्वरलाई प्रेम गर्छु भनेर हामी धेरैचोटि भन्ने गर्छौँ। अनि हामी सबैजनालाई व्यवस्था पनि थाहा छ, हैन? अनि महान आज्ञा उहाँले के पनि भन्नुभयो भन्दाखेरि, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले प्रेम गर्नु। अनि दोस्रो पनि यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। यहाँनिर धेरैचोटि हामीले यो कुरा पढिरहेका छौँ, धेरैचोटि हामीले सुनिरहेका छौँ, तर मेरो हृदयमा चाहिँ आजको यो समय फेरि पनि परमेश्वरको वचनले मलाई हिट गर्दै थियो कि हामीले साँच्ची नै परमेश्वरलाई प्रेम गरेका छौँ, हैन? अनि के हामीले सुनि मात्रै रहेका छौँ, कि हामीले पढी मात्रै रहेका छौँ, कि साँच्ची नै हामीले प्रेम पनि गर्दैछौँ भन्ने कुराले मलाई हिट गरिरहेको थियो। अनि परमेश्वरको वचनले हामीलाई यसरी भन्दछ, हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो, हैन? किन हामीले उहाँलाई प्रेम गर्ने, किन चाहिँ उहाँलाई हामीले प्रेम गर्न आवश्यक छ भन्दै गर्दाखेरि चाहिँ एउटा रिजन चाहिँ रहेछ, उहाँले सुरुमा हामीलाई प्रेम गरेर देखाउनु भयो, यसै कारणले हामीले प्रेम गर्नुपर्छ भनेर। तर कति समयमा हामीले प्रेम गर्दछौँ त भन्छौँ। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्दछ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई कसरी प्रेम गर्छ भनेर यहाँ लेखिएको छ। परमेश्वरले चाहिँ महान आज्ञामा भनिसक्नु भएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले प्रेम गर्नु। अनि दोस्रो आज्ञामा चाहिँ के भन्नुभयो, तैँले आफ्नो भाइलाई आफूलाई जस्तै प्रेम गर्नु या आफ्नो छिमेकीलाई, हैन? त्यसो हुँदै गर्दा यहाँ परमेश्वरको वचनले भन्दछ, तर परमेश्वरलाई प्रेम गर्छु त भन्छौ, तर आफ्नो भाइलाई चाहिँ तिमीहरू प्रेम गर्दैनौ भने चाहिँ त्यो चाहिँ तिमीहरूले बोलेको झुटा हो भनेर परमेश्वरको वचनले भन्दैछ। यो समयमा तपाईँ र मेरो बिचमा ठुलो क्वेसन मार्क यहाँनिर रहेको छ, के तपाईँ र मैले परमेश्वरलाई साँच्चै नै प्रेम गर्दैछौँ? यदि गर्दैछौँ भने आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्ने परमेश्वरको वचनले हामीलाई बताउँछ, हैन? आफ्नो भाइलाई प्रेम गर्नुपर्ने कुराहरू किन परमेश्वरको वचनले भन्दैछ, देखेको भाइलाई तिमीले प्रेम गर्न सक्दैनौ भने त नदेखेको परमेश्वरलाई त तिमीले कसरी प्रेम गर्न सक्छौ? हामीले उहाँबाट यो आज्ञा पाएका छौँ, जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई प्रेम गर्दछ। उहाँबाट हामीले यो आज्ञा पाएका छौँ, जसले चाहिँ आफ्नो परमेश्वरलाई प्रेम गर्छु भन्छ त्यसले चाहिँ आफ्नो भाइलाई प्रेम गर्छै गर्छ, हैन? किनभने किन पनि हामीले हाम्रो भाइलाई प्रेम गर्नुपर्छ भन्दै गर्दाखेरि यो चाहिँ दोस्रो पनि आज्ञा हामीलाई परमेश्वरले दिनुभएको थियो नि त। के हो त त्यो चाहिँ? आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। अनि किन पनि प्रेम गर्न आवश्यक छ भन्दाखेरि चाहिँ प्रेम चाहिँ हामीभित्र बास गर्नुहुन्छ, हैन त?
प्रेम चाहिँ हामीभित्र बास गर्नुहुन्छ। किनभने परमेश्वरको वचनले भन्छ, यहाँनिर 15 अध्यायमा आएर हेऱ्यौँ भने, यसरी 15 पदमा आएर हामीले हेऱ्यौँ भने लेखेको छ, परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ। अघि नै मैले भनेको थिएँ, प्रेम चाहिँ हामीभित्र बास गर्नुहुन्छ, होइन? यदि तपाईँ र मैले चाहिँ तपाईँको भाइलाई, तपाईँको नजिकको मित्रलाई देखेर तपाईँले चाहिँ नजर घुमाउनुहुन्छ भने, यदि तपाईँ चाहिँ तपाईँको छेउको भाइलाई तपाईँ देख्दाखेरि चाहिँ मुख खुम्चाउनुहुन्छ भने, नाक बटार्नुहुन्छ भने, होइन, उसको विरुद्धमा चाहिँ तपाईँ गलत विचार राख्नुहुन्छ भने, उसको विरुद्धमा चाहिँ तपाईँ षड्यन्त्र रच्नुहुन्छ भने चाहिँ तपाईँभित्र, तपाईँ र मैले स्पष्ट बुझ्नुपर्छ कि तपाईँ र मभित्र चाहिँ परमेश्वर हुनुहुन्न, परमेश्वर चाहिँ बास गर्नुहुन्न। यदि चाहिँ तपाईँ र मैले चाहिँ तपाईँ र मेरो छेउको भाइलाई प्रेम गरेर देखाउँछौँ, होइन, प्रेम गरेर देखाउँछौँ भने चाहिँ परमेश्वर यानि प्रेम चाहिँ हामीभित्र बास गर्नुहुन्छ भन्ने कुरा यहाँनिर स्पष्ट हामीलाई उहाँको वचनबाट बताउनुहुन्छ। यसै कारण पहिलो यूहन्ना 4:11 आएर हामीले हेऱ्यौँ भने, प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ। परमेश्वरले चाहिँ आफ्नो पुत्र यस संसारमा पठाएर हामी मरिरहेका मानिसहरूलाई प्रेम देखाउनु भयो। त्यसरी नै चाहिँ उहाँले हामीलाई प्रेम गर्नुभएको हो भने हामी विश्वास गर्छौँ भने हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एकअर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ। अघि नै मैले भनेको थिएँ, प्रेम चाहिँ हामीमा रहनुहुन्छ। तर कसरी चाहिँ त्यो हामीले अनुभव गर्न सक्छौँ भन्दै गर्दाखेरि चाहिँ एकअर्कालाई प्रेम गरेर, आफ्नो छेउको भाइलाई प्रेम गरेर, नाकि देख्ने बित्तिकै अनुहार घुमाएर होइन, देख्ने बित्तिकै मुन्टो बटारेर होइन, देख्ने बित्तिकै उप्रति नराम्रो भावना राखेर होइन, तर हामीले चाहिँ प्रेम गर्छौँ भने चाहिँ परमेश्वर चाहिँ हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ भन्ने कुरा प्रमाणित हुन्छ। यो चाहिँ कसरी हामीले चाल पाउन सक्छौँ भने चाहिँ उहाँले हामीलाई आफ्ना आत्माबाट दिनुभएको हुनाले हामी यो जान्दछौँ कि हामी उहाँमा रहन्छौँ र उहाँ हामीमा रहनुहुन्छ। परमेश्वरको आत्मा चाहिँ हामीभित्र यानि प्रेम हामीभित्र रहनु भएको कारणले हामीले चाहिँ एकअर्कालाई प्रेम गर्न सक्छौँ। अनि यो कसरी प्रेम चाहिँ हामीभित्र कसरी सिद्ध भएको चाल पाउँछौँ भन्दाखेरि चाहिँ त्यो देखिन्छ भाइलाई प्रेम गरेको कारणले। यसै कारणले आजको वचनबाट म तपाईँलाई इन्करेज गर्न चाहन्छु। म फेरि पनि एउटा भर्सलाई दोहोऱ्याउन मन लाग्यो। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटा हो, किनकि उहाँले देखेको आफ्नो भाइलाई प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामी उहाँबाट यो आज्ञा पाएका छौँ। हेर्नुहोस् है, यो चाहिँ आज्ञा हो। अनि परमेश्वरको आज्ञा पालन गर्नेहरू चाहिँ सधैँभरि रहिरहन्छन्। आमेन। म इन्करेज गर्न चाहन्छु तपाईँ हामी सबैजनालाई, हामीले चाहिँ एकअर्कालाई प्रेम गरौँ। त्यहाँबाट हामी थाहा पाउन सक्छौँ कि हामी परमेश्वरलाई साँच्चै नै प्रेम गर्दैछौँ भनेर।